नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
महिला सञ्जाल धरानले रक्तदान कार्यक्रम आयोजना गरेको हो। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिएको र 111औं पिन्ट रगत सङ्कलन गरेको अध्यक्ष चेतना छेयङले जानकारी दिइन्। विशेष गरी कोभिडबाट प्रभावित भएको बिरामी, सुत्केरी महिला, वृद्ध वृद्धा तथा दुर्घटना भएका बिरामीहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार रगतको अभाव भएपछि बिरामीहरूलाई सहयोग पुग्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको अध्यक्ष छेयङले बताइन्। नेतृत्वमा नारी कोभिडको संसारमा समान भविष्यको प्राप्ति भन्ने नाराका साथ भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम आयोजना गरिएको हो। यसैबीच सञ्जालले धरान स्थित प्रतिष्ठित व्यापारिक संस्था बराह ग्रुपलाई सम्मान पनि गरेको छ। ग्रुपका अध्यक्ष मानबहादुर विश्वकर्मालाई दोसल्ला सम्मान पत्रले सम्मान गरिएको थियो। त्यस्तै रेड क्रसका उपसभापति डम्बरू सिगदेल र नेवार एकता समाजका अध्यक्ष राजेशमान श्रेष्ठलाई पनि दोसल्ला र सम्मान पत्रले सम्मान गरिएको थियो। धरान उपमहानगरपालिकाकी उपमेयर मन्जु भण्डारी सुवेदी, धरानकी अग्रणी समाजसेवी सरला कायस्था, अध्यक्ष श्रेयङ, भूपू अध्यक्ष सविता राई लगायतले उनीहरूलाई सम्मान गरेका थिए।
जिल्ला प्रहरी कार्यालय बागलुङमा प्रहरी प्रमुखका रूपमा लोकेन्द्र श्रेष्ठ सरुवा भए लगत्तै जिल्लामा बेथितिको रूपमा रहेको जुवा, तास, लागु पदार्थ, बेचबिखन लगायतका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नका लागि नागरिक समाज, समाजसेवी, राजनीति दल, महिला, बुद्धिजीवी, सञ्चारकर्मी लगायतले दिएको सुझाव अनुसार छोटो समयमा परिवर्तन भएको महसुस गरेका छन्। प्रहरी प्रशासनको सक्रियता बढेपछि जुवा, तास, लागु पदार्थ लगायतका अवैध धन्दालाई छोटो समयमै न्यूनीकरण गर्न सफल देखिन्छ। जिल्लामा प्रहरीको जनशक्ति कम भए पनि भएको जनशक्तिलाई प्रयोग गरी समाजमा अपराध न्यूनीकरण गर्ने अभियानमा प्रहरीको सक्रियता बढेकोमा जिल्लावासी खुसी देखिएका छन्। जिल्लामा प्रहरीको भूमिकाले घरेलु हिंसा, लागु पदार्थ, जुवा, तास, घरेलु मदिरा नियन्त्रणमा आएका कारण समाजमा राम्रो भइरहेको सामुदायिक सेवा केन्द्रका अध्यक्ष लीलादेवी खड्काले बताए।
जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको आयोजनामा छत्रदेव गाउँपालिकामा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्थानीय ओडा तथा पालिकाबाट हुने सिफारिस र जिल्ला प्रशासनले गर्ने कामहरूको बारेमा कार्यक्रममा जानकारी गराइएको थियो। छत्रदेव गाउँपालिका जनप्रतिनिधि, ओडा सचिव तथा अन्य सरकारवालाहरूको उपस्थिति रहेको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विष्णु पौडेल, प्रहरी नायब उपरीक्षक माधव बुढाथोकी र सहायक प्रमुख जिल्ला अधिकारी विनोद खनालले जिल्ला प्रशासन कार्यालय र सुरक्षा समितिले गर्ने कामहरूको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल, उपाध्यक्ष तुलसी देवी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत पवन अर्याल, ओडा अध्यक्ष कमल पौडेल लगायतले मन्तव्य राखेका थिए।
नेपालगञ्जमा दोस्रो फोटो फेस्टिभल आयोजना गरिएको छ। फोटो पत्रकारितामा रहेका सञ्चारकर्मी र आम सर्वसाधारणले अवलोकन गर्न सक्ने गरी फोटो फेस्टिभल आयोजना गरिएको हो। फोटो फेस्टिभलमा साबिकका मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रका फोटो पत्रकार तथा अन्य व्यक्तिबाट खिचिएका फोटोहरू फोटो फेस्टिभलमा प्राथमिकता दिएर करिब 150 फोटो प्रदर्शनीमा राखिएको छ। फोटो फेस्टिभलमा राखिएका फोटोमध्ये उत्कृष्ट एक फोटोलाई 25,000 रुपैयाँ प्रदान गरिने आयोजक अन्तराल मिडियाका प्रमुख जयनारायण शाहले जानकारी दिए। फोटो फेस्टिभलमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा, केन्द्रीय फोटो पत्रकार संघका अध्यक्ष विकास कार्की, अन्तराल मिडियाका प्रमुख जयनारायण शाहले संयुक्त रूपमा उद्घाटन गरेका थिए। दोस्रो फोटो फेस्टिभल 2 दिनसम्म प्रदर्शन गरिनेछ।
मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नरुल मियाले दोहोरो नागरिकता लिएको भन्दै वडा सदस्यहरूद्वारा संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरेका छन्। उनीहरूले भेटिएको भारतीय आधार कार्डमा पुरै विवरण सहित जन्ममिति लेखिएको बताएका छन्। भारतीय आधार कार्डमा 2035 पुस 17 गते जन्ममिति देखिन्छ र नेपाली नागरिकतामा भने भारतीय आधार कार्डमा 2035 पुस 17 गते जन्ममिति देखिन्छ, तर नेपाली नागरिकतामा भने नरुलको जन्म 2036 वैशाख 20 गते लेखिएको छ। उक्त नागरिकता 6118 नम्बरको र जारी मिति 2055 असार 5 गते भएको पाइएको छ।
जनमत अर्ध साप्ताहिक नेपालगञ्जले आयोजना गरेको 48औं त्रैमासिक रक्तदान श्रृङ्खलामा 31 जनाले रक्तदान गरेका छन्। जनमत अर्ध साप्ताहिकले आफ्नो रजत महोत्सव 2063 साल वैशाख 29 गतेदेखि हरेक 3 महिनामा रक्तदान कार्यक्रमको आयोजना गर्दै आइरहेको हो। 48औं श्रृङ्खलामा सञ्चारकर्मी, व्यवसायी, कर्मचारी, शिक्षक लगायतले रक्तदान गरेका हुन्। कोरोना भाइरसको कारण रगतको अभाव भइरहेको बेला रक्तदान कार्यक्रमको आयोजना गरिएको जनमत अर्ध साप्ताहिकका सम्पादक पूर्णलाल चुकेले बताए। उनले नेपालगञ्जबाट 39 वर्षदेखि नियमित प्रकाशित भइरहेको जनमतले विगत 15 वर्षदेखि निरन्तर रूपमा आयोजना गर्दै आएको त्रैमासिक रक्तदान कार्यक्रममा हालसम्म करिब 3000को संख्यामा स्वयंसेवी रक्तदाताहरूले रक्तदान गरिसकेको जानकारी दिए। जनमत अर्ध साप्ताहिक नेपालगञ्ज र ग्लोबल बचत तथा ऋण सहकारी संस्था लिमिटेड नेपालगञ्जको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा केन्द्र बाँकेको प्राविधिक सहयोगमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 23 पुरुष र 8 महिलाले रक्तदान गरेका थिए।
मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पाल्पाको रामपुर नगरभित्रका 200 ज्येष्ठ असहाय तथा विपन्न नागरिकहरूलाई न्यानो कपडा वितरण गरेको छ। नगरभित्रका 10वटै वडाका 20-20 जना नागरिकलाई वडाको छनौटको आधारमा ब्ल्याङ्केट वितरण गरेको हो। वडा कार्यालयमा पुगेर सम्बन्धित वडाका वडा अध्यक्ष तथा जनप्रतिनिधिहरूको उपस्थितिमा लुम्बिनी प्रदेशका सांसद युवराज खनाल र रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले संयुक्त रूपमा न्यानो कपडा वितरण गरेका हुन्। ब्ल्याङ्केट वितरण गर्दै प्रदेश सांसद खनालले ग्रामीण क्षेत्रमा रहेका ज्येष्ठ नागरिक, विपन्न नागरिक तथा असहायहरूको जीवनस्तरमा सुधार ल्याउनका लागि मुख्यमन्त्रीको कार्यालय मार्फत कार्यक्रम सञ्चालनमा रहेको जानकारी गराएका छन्।
पोखरा नगरपालिकाले स्थापना गरेको पोखरा प्रज्ञा प्रतिष्ठानका नवनियुक्त कुलपति सहित सदस्यहरूले बुधबार शपथ ग्रहण गरेका छन्। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पदमराज ढकाललाई शपथ गराएका थिए भने कुलपति ढकालले सदस्यहरूलाई शपथ गराएका थिए। प्रज्ञा सदस्यमा लोकदोहोरी गायक जीवन दाहाल, जनवादी गायक कृष्ण भण्डारी, साहित्यकार प्रकाश गेवाली, कलाकार मिलन शेरचन, कवयित्री सरस्वती श्रेष्ठ र संगीतकार दिलीप गायक छन्। प्रज्ञा प्रतिष्ठानमा उपकुलपति र 2 सदस्य रिक्त छन्। ती पदमा पछि नियुक्ति गरिने महानगरले जनाएको छ। 11 सदस्यीय संगठनिक ढाँचाको महानगर प्रज्ञा प्रतिष्ठानमा 2 जना कार्यपालिका बोर्ड सदस्य समेत रहनेछन् भने महानगरकै प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने महानगर प्रज्ञा प्रतिष्ठान ऐनले व्यवस्था गरेको छ। शपथ ग्रहण कार्यक्रममा बोल्दै महानगर प्रमुख जीसीले पोखरा महानगरभित्रका भाषा, साहित्य, संस्कृति, कला, नाटक तथा संगीतको संरक्षण र सम्वर्धन गर्न प्रतिष्ठान स्थापना गरेको जानकारी दिए।
नेपाल विद्युत प्राधिकरण सुर्खेतले सेवाग्राहीको घरमा रहेका पुराना मिटरलाई हटाई स्मार्ट मिटर जडान गरेको छ। पुराना मिटर राख्दा विद्युत चुहावट हुने भएकाले स्मार्ट मिटर जडान गर्न थालिएको हो। स्मार्ट मिटर प्रयोगमा आएपछि सेवाग्राहीको घर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने छैन। विद्युत खपतको डाटा ग्राहक र विद्युत कार्यालयमा प्रसारण हुने हुँदा कार्यालयबाटै मिटर रिडिङ हुने र कार्यालयबाटै बिल नतिर्ने ग्राहकको लाइन काटिने नेपाल विद्युत प्राधिकरण सुर्खेतका प्रमुख टङ्कराज गिरीले बताए। स्मार्ट मिटरमा एउटा सिम कार्डको प्रयोग गरिने र ग्राहकको सम्पूर्ण जानकारी हुने भएकाले हरेक महिनाको बिल मेसेज मार्फत जाने विद्युत प्राधिकरण सुर्खेतका प्रमुख गिरीले बताए।
नदी किनारमा बसोबास गर्ने माझी समुदायले नदीले क्षति नपुर्याओस् भनी मंगलबार लदी अर्थात् नदी पूजा गरेका छन्। नदीसँग सम्बन्ध जोडिएका माझी समुदायले माछा मार्न जाँदा वा डुङ्गा चलाउँदा नदीले बगाएर क्षति नपुर्याओस् भनी नदी किनारमा गएर नदी पूजा गरेका हुन्। बिहान सबेरैदेखि माझी समुदायका मानिसहरूले नदीमा गई विधिपूर्वक नदीको पूजा गरेर पाठी, कुखुरा तथा परेवाको बलि समेत चढाएका छन्। डुङ्गा तथा जाललाई साक्षी राखेर माझी समुदायले नदी पूजा गरेका हुन्। नदी पूजा गरेपछि भोज खाएर रातभरि नाचगान गर्ने प्रचलन रहेको छ।
सरकारको नेतृत्व गरिरहेको तथा त्यसबाट असन्तुष्ट रहेर सडक संघर्ष गर्दै आएको नेकपा नामका दुवै पक्ष वास्तविक कम्युनिस्ट नभएको सुनसरीको इटहरीमा आयोजित एक सभाका वक्ताहरूले आरोप लगाएका छन्। रणनीति संयुक्त मोर्चा समन्वय समितिको नाममा आयोजित सभाका वक्ताहरूले सरकारमा रहेको ओली नेतृत्वको नेकपा र दाहाल नेपाल नेतृत्वको नेकपा दुवै सच्चा कम्युनिस्ट पार्टी नभएको आरोप लगाएका हुन्। सभालाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका प्रवक्ता हरिभक्त कणेलले कम्युनिस्ट पार्टीको नाममा जनताहरूलाई ठग्ने काम भइरहेको बताए। विभिन्न साना कम्युनिस्ट धाराका पार्टीहरूको संयुक्त मोर्चाले आह्वान गरेको सो सभालाई वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक विश्वभक्त दुलाल आहुति, संयुक्त राजनैतिक मोर्चाकी सदस्य भ्रिकुटी लगायतले सम्बोधन गरेका थिए।
मानव बेचबिखन नियन्त्रणका विषयवस्तुमा केन्द्रित भएर सुनसरीको इटहरीमा सङ्घ संस्थाहरूबीच अन्तर्क्रिया गरिएको छ।
राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा अधिकारका क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू मानव बेचबिखन विरुद्धको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगको सामूहिक अधिकार महाशाखाका प्रमुख हरि गेवाली र आयोगको प्रदेश 1 नम्बरका कार्यालय प्रमुख नितु गडतौलाले मानव बेचबिखन तथा नियन्त्रणका बारेमा चर्चा गरेका थिए। कार्यक्रममा सहभागी सङ्घ संस्थाका प्रतिनिधिहरूले मानव बेचबिखनको हालको अवस्थालाई मूल्याङ्कन गर्दै आगामी दिनमा मानव बेचबिखनका घटनाक्रमहरू हुन नदिनेतर्फ सहज हुनुपर्नेमा जोड दिएका थिए। सिप विकास तालिम केन्द्रमा आयोजित कार्यक्रममा केन्द्रकी प्रमुख राधिका थापा मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेल लगायतको सहभागिता रहेको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेपाल सरकार जनताको सेवामा सदा सर्वदा लागि परेको बताएका छन्। मोरङको पथरी शनिश्चरेमा आन्तरिक राजस्व विभाग आन्तरिक राजस्व कार्यालय विराटनगरको करदाता सेवाको उद्घाटन गर्दै मन्त्री ढकालले सरकार जनता र मुलुककै विकास गर्ने कार्यमा लागेको बताएका छन्। ढकालले दाहाल नेपाल समूहको नेकपालाई इंकित गर्दै घरभित्रको सरकार बने तपाईले आफ्नै सरकारको अनुभूति गर्ने र छिमेकी र विदेशीलाई कम्फर्टेबल हुने सरकार बने पनि नयाँ अनुभूति गर्न पाइने बताएका छन्। असोज 28 गतेदेखि सुरु भएको सेवा केन्द्रबाट पथरी शनिश्चरे, उर्लाबारी, लेटाङ, कानेपोखरी आसपासका सेवाग्राहीहरूले सेवा लिइरहेका छन्।
मोरङको रंगेली नगरपालिकाका महिला जनप्रतिनिधिको नेतृत्व र क्षमता विकास गर्ने उद्देश्यले 4 दिने तालिम सुरु भएको छ। तालिम उद्घाटन गर्दै नगर प्रमुख दिलीप बगडियाले तालिमले जनप्रतिनिधिको क्षमता अभिवृद्धिमा सहयोग गर्ने विश्वास व्यक्त गरे। तालिममा एनजीओ फेडरेसन नेपालका सचिव उमेश विश्वकर्मा र स्वस्तिका पोखरेल र निलम ढुङ्गानाले सहजीकरण गरेका छन्। निर्वाचित महिला सदस्यहरूको क्षमता र नेतृत्व विकासका लागि आवश्यक पर्ने प्रक्रियाको विषयमा जानकारी दिन तालिम दिइएको हो। तालिममा निर्णय प्रक्रियामा सहभागिता, नेतृत्व परिचय, भूमिका र आत्मविश्वास वृद्धि लगायतका विषयमा जानकारी गराइने बताइएको छ। दलित महिला केन्द्र नेपालले International Foundation for Electoral System संस्थासँगको सहकार्यमा मोरङका 6 स्थानीय तह रंगेली, बेलबारी, कटहरी, ग्रामथान, केराबारी र लेटाङमा सो तालिमको आयोजना गरिएको बताइएको छ। तालिममा रंगेली नगरपालिकामा निर्वाचित 21 जना महिला जनप्रतिनिधि सहभागी छन्।
निजी क्षेत्रको विकास बिना राज्यको विकास नहुने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले बताएका छन्। सुनसरीको इटहरी 2मा रहेको इपिल्यान्ड एन्ड वाटर पार्क उद्घाटन कार्यक्रममा बोल्दै महासंघका पूर्व अध्यक्ष ढकालले निजी क्षेत्रको विकास बिना राज्यको विकास हुन नसक्ने बताएका हुन्। उनले निजी क्षेत्रको लगानी बिना रोजगारीको अवसर सृजना नहुने, रोजगारीको सृजना बिना स्थिर राजनीति स्थापित हुन नसक्ने भन्दै राज्यले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्नेमा जोड दिए। 30 करोडको लागतमा सञ्चालनमा ल्याइएको इपिल्यान्ड एन्ड वाटर पार्क उद्घाटन कार्यक्रम संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यमा भएको थियो। सो अवसरमा ढकालले निजी क्षेत्रसँग सहकार्य गरे सम्भावना बोकेका क्षेत्रहरूमा सरकारले समेत लगानी गर्ने बताए। नेपालमै पहिलो पटक हिउँसँग जोडिने खेलहरू समावेश भएको वाटर पार्क सञ्चालनमा ल्याएको सो अवसरमा जानकारी गराइएको थियो। इपिल्यान्ड वाटर पार्क बालबालिका, तन्नेरीदेखि ज्येष्ठ नागरिकहरूलाई समेत पारिवारिक आनन्द दिलाउने उद्देश्यले सञ्चालनमा ल्याइएको पार्कका सञ्चालक मध्येका ज्ञान विक्रम शाहले जानकारी दिए। पार्क इटहरी उद्योग वाणिज्य संघका अध्यक्ष भीमबहादुर पौडेल, जगत बस्नेत, कृष्ण बस्नेत लगायतले संयुक्त रूपमा सञ्चालनमा ल्याएका हुन्। इलाका प्रहरी कार्यालय रंगेलीले विगत एक महिनाको अवधिमा हराएका विभिन्न कम्पनीका 16 थान मोबाइल फोन फेला पारेको छ। फेला पारेका ती मोबाइल आइतबार सम्बन्धित धनीलाई बुझाइएको छ। रंगेली प्रहरीले हराएका मोबाइलको लागि छुट्टै डेस्कको स्थापना गरी खोज तलास गर्दै आएको छ। हराएको मोबाइल फेला पारेकोमा मोबाइल धनीले प्रहरीलाई धन्यवाद दिएका छन्।
पाँचथरको कुमाई गाउँपालिका वडा नम्बर 3 स्थित सृजनशील महिला कृषि सहकारी संस्थाले मकैको बिउ र कृषि औजार सामग्री वितरण गरेको छ। कृषि ज्ञान केन्द्र पाँचथर ताप्लेजुङले 75% अनुदानमा संस्थालाई वितरण गरेको हो। संस्थाको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी 1300 केजी मकै, 9वटा मिनिमिल, मकै सुकाउने 60 थान पाल र 2वटा काँटा वितरण गरिएको संस्थाका अध्यक्ष पुष्पादेवी अधिकारीले बताइन्। ज्ञान केन्द्रको 75% अनुदान र संस्थाको 25% रकमबाट उक्त सामग्री वितरण गरिएको हो। चालु आर्थिक वर्ष 2077-78 मा ज्ञान केन्द्रको 6,96,500 रुपैयाँ र संस्थाको 1,71,625 रुपैयाँ गरी कुल 8,67,1125 रुपैयाँ रकमबाट कार्यक्रम सञ्चालन भएको ज्ञान केन्द्रका अधिकृत भुवन बुढाथोकीले बताए। मकै बाली उत्पादन तथा प्रवर्धन कार्यक्रम अन्तर्गत संस्थालाई विभिन्न सामग्रीहरू वितरण गरिएको बुढाथोकीले जानकारी दिए।
प्रधानमन्त्री केपी ओलीले 753वटै स्थानीय तहबाट विकासका काम अघि बढेको बताएका छन्।
गण्डकी प्रदेश सभा परिसरमा गण्डकी प्रदेश स्तरीय प्रशिक्षण प्रतिष्ठान भवनको सोमबार शिलान्यासपछि बोल्दै प्रधानमन्त्री ओलीले संघ सरकारले 7 प्रदेश मार्फत र प्रदेश सरकारले 753 स्थानीय तह मार्फत विकासका प्रयासलाई अघि बढाउने बाटो लिएको बताएका हुन्। विकासका लागि स्वस्थ राजनीति र आर्थिक क्रियाकलाप, भ्रष्टाचारको न्यूनीकरण र अन्त्य, जनतालाई सेवा सुविधा सहज र सुलभ ढंगले अत्याधिक मात्रामा पुर्याउँदै जनताको मौलिक हकको कार्यान्वयनको उद्देश्य लिएको उनले बताए। दुई छिमेकी मुलुक भारत र चीनसँग जोडिएको गण्डकी प्रदेशले पर्यटन सहित कृषिका धेरै सम्भावना बोकेको बताउँदै प्रधानमन्त्रीले त्यहाँका कास्की सहित तनहुँ, स्याङ्जा लगायत जिल्ला कृषि आधुनिकीकरणमा नमुना उन्मुख बनेको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।